बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा आकस्मिक अवतरणका लागि आवश्यक पूर्ण व्यवस्था काठमाडौँ विमानस्थलमा मात्रै रहेको उड्डयन अधिकारीहरूको भनाई।
हालसम्म चाहिँ आकस्मिक एकदमै फर्म सहितको सुविधा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ, अन्यत्र छैन। त्यही भएर जहाज डाइभर्ट भएर काठमाडौँ नै आउँछ।
अल्पत्र र जीर्ण सडकमा किन बारम्बार मानिसहरूले ज्यान गुमाउनु परेको छ?
यो वर्षभरिमा 70वटा जति म्यानहोलको कभर चोरी भयो। सडक विभाग र विद्युत प्राधिकरण बीचमा 7 दिनभित्रमा कालोपत्रे नै गरेर टालेर जस्ताको तस्तै सडक बनाइदिन्छु भनेर हामीसित एमओयु छ।
र ब्रिटेनका पेट्रोल पम्पमा चाप कम गर्न सेना तयारी अवस्थामा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। न्युयोर्कको एउटा अदालतले अमेरिकी गायक आर केलीलाई यौनजन्य क्रियाकलापका लागि हुने मानव तस्करी सम्बन्धी मुद्दामा दोषी ठहर गरेको छ। कम उमेरका किशोरी, किशोर र महिलाहरूलाई दुर्व्यवहार गर्ने एउटा गिरोहसँग उनको सम्बन्ध रहेको बताइएको छ। एकजना अभियोजनकर्ताले केलीले आफ्नो ख्याति युवा, कमजोर र आवाजविहीनहरूलाई आफ्नो सन्तुष्टिका लागि जालमा पार्नका लागि प्रयोग गरेको टिप्पणी गरेकी छन्। दक्षिण कोरियाबाट प्राप्त विवरणहरूका अनुसार उत्तर कोरियाबाट अज्ञात मिसाइल प्रक्षेपण गरिएको छ। समाचार संस्था योनहापले दक्षिण कोरियाको सेनालाई उद्धृत गरेको छ, जसका अनुसार कम्तीमा एउटा मिसाइल जापानको समुद्रमा प्रहार गरिएको छ। जापानका संचार माध्यमहरूले पनि उक्त वस्तु मिसाइल रहेको जस्तो देखिएको जनाएका छन्। उत्तर कोरियाका राजदूतले संयुक्त राष्ट्रसंघको महासभामा आफ्नो मन्तव्य दिए पश्चात परीक्षण स्वरूप त्यस्तो प्रक्षेपण गरिएको बताइएको छ। केही समय अघि मात्रै दक्षिण कोरियाले पनडुब्बीबाट प्रहार गर्न सकिने मिसाइलको परीक्षण गरेपछि उत्तर कोरियाले रेलबाट प्रहार गर्न सकिने ब्यालिस्टिक मिसाइलको प्रक्षेपण गरेको थियो। आवश्यक पेट्रोल पम्पहरूमा परिआएको अवस्थामा पेट्रोल उपलब्ध गराउनका लागि सेनाका ट्याङ्कर चालकहरूलाई तयारी अवस्थामा राखिने ब्रिटिश सरकारले घोषणा गरेको छ। 2 दिनसम्म पेट्रोलको माग अत्यधिक बढेसँगै त्यहाँका कैयौं पेट्रोल पम्पहरू रित्तिएका छन्। ट्याङ्कर चालकहरूको अभावका कारण ढुवानीमा केही प्रभाव परेसँगै पेट्रोलको अभाव हुने सवारी चालकहरूमा त्रास बढेको थियो। ट्याङ्कर चालकहरूको अभाव पूर्ति गर्नका लागि विदेशी एचजीभी चालकहरूका लागि 3 महिने अस्थायी प्रवेशाज्ञा उपलब्ध गराउन सरकार सहमत भइसकेको बताइएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। ठूलो परिमाणमा विद्युतीय सवारीहरू उत्पादन गर्न सुरु गर्ने योजना अनुरूप अमेरिकी उत्पादक फोर्डले 11 अर्ब अमेरिकी डलरभन्दा बढी लगानी गर्ने घोषणा गरेको छ। कम्पनीले अमेरिकामा 2वटा नयाँ उद्योग सञ्चालनमा ल्याउनेछ, जसले विद्युतीय सवारी र फोर्डका गाडीहरूमा प्रयोग हुने ब्याट्री उत्पादन गर्नेछन्। दक्षिण कोरियाली साझेदार एसके इनोभेसनसँगको सहकार्यमा गर्न लागि उक्त लगानीले 11,000 थप रोजगारी सृजना गर्ने बताइएको छ। सन् 2030 सम्ममा 40 देखि 50% आफ्ना उत्पादन विद्युतीय हुने अनुमान उक्त कम्पनीले सार्वजनिक गरेको छ। र किशोर गेमरहरूमा अनलाइनको लत नबसोस् भन्नका लागि चीन सरकारले विद्युतीय पहिचान प्रणाली सार्वजनिक गर्न लागेको त्यहाँका संचार माध्यमहरूले जनाएका छन्। सरकारी मुखपत्र समेत भनिने गरेको ग्लोबल टाइम्स पत्रिकाका अनुसार सोमबार सार्वजनिक गरिएको एउटा सरकारी दस्तावेजले अनलाइन गेम खेल्ने सबै युवाले विद्युतीय रूपमै आफ्नो प्रमाणीकरण गर्नुपर्नेछ। उक्त निर्देशिकाका अनुसार अनलाइन सेवा प्रदायकहरूले लाइभ स्ट्रिमिङ सेवाहरूमा बालबालिकाहरूको पहुँच नियन्त्रण गर्नुपर्नेछ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। उडिरहेको विमानमा कुनै प्राविधिक समस्या देखिएमा आकस्मिक अवतरणका लागि आवश्यक सम्पूर्ण पूर्वाधार सहितको व्यवस्था त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै रहेको र अन्य केही विमानस्थलमा त्यो विस्तार गर्ने क्रममा रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। निर्माणको अन्तिम चरणमा रहेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल र क्षेत्रीय विमानस्थलमा आकस्मिक अवतरणका लागि आवश्यक पूर्वाधार निर्माणाधीन रहेको बताइएको छ। तर कम मात्रै विमानको आउजाउ हुने विमानस्थलमा भने आगलागी हुन नदिने खालका व्यवस्था मात्र रहेको अधिकारीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट सुनौ।
सोमबार विराटनगर र पोखराका लागि उडेका दुईवटा विमानमा प्राविधिक समस्या देखिएपछि ती विमानहरू काठमाडौँ फर्काएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराइए। एउटा विमानको अवतरण सहज भए पनि पाङ्रा नखुलेको भनिएको विमानको अवतरणका लागि भने आकस्मिक अवतरणका लागि आवश्यक सबै सामग्रीको जोह गर्नु परेको थियो। विराटनगरबाट फर्काइएको जहाज काठमाडौँ नै ल्याउनु पछाडिको प्रमुख कारण विराटनगरमा आकस्मिक अवतरणका लागि आवश्यक सम्पूर्ण पूर्वाधार नहुनु भएको बताइएको छ। हाल सम्पूर्ण उपकरण सहितको आकस्मिक अवतरणको सुविधा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै रहेको भनाइ छ नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक राजकुमार छेत्रीको।
हालसम्म चाहिँ आकस्मिक एकदमै फर्म सहितको चाहिँ सुविधा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ, अन्यत्र छैन। त्यही भएर जहाज डाइभर्ट भएर काठमाडौँ नै आउँछ। फायर भेहिकलको सुविधा अहिले तराईका धेरै एयरपोर्टहरूमा छ होइन। पहाडमा पनि जस्तो सानो रूपमा चाहिँ लुक्लामा, रारामा, सिमीकोटमा सानो फायर भेहिकलहरू पनि छ होइन। तर काठमाडौँ अब सम्पूर्ण स्रोत साधनले भरिपूर्ण भएकोले चाहिँ अब काठमाडौँ नै जहाजहरूले प्रिफर गर्नुहुन्छ केही परेमा काठमाडौँ आउनलाई।
नेपालमा कुल 54वटा विमानस्थल रहेकोमा हाल 34वटा सञ्चालनमा रहेको बताइएको छ। अधिकांश विमानस्थलमा कुनै कारणले विमान धावन मार्गमै अड्किएमा त्यसलाई त्यहाँबाट पन्थाउन समेत नसकिएका उदाहरण पनि छन्। सामान्य व्यवस्था सबै विमानस्थलमा रहे पनि घटना अनुसार फरक फरक खालका सामग्री आवश्यक पर्ने र त्यसै अनुसार क्रमशः विस्तार गर्दै जाने क्रममा रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारीहरूको भनाइ छ। मन्त्रालयको नागरिक उड्डयन महाशाखा प्रमुख सहसचिव बुद्धिसागर लामिछाने।
आकस्मिक अवतरणको क्रममा आगलागी नहोस् जहाजमा भनेर चाहिँ त्यो न्यूनतम अहिले स्ट्यान्डर्ड बमोजिमको न्यूनतम क्याटेगोरी अनुसारको चाहिँ उपकरणहरू जनशक्ति, फोम टेन्डरहरू, वाटर टेन्डरहरू, एम्बुलेन्सहरू यी सब व्यवस्था गरेको छ। कुनै कुनै विमानस्थलमा चाहिँ अब जहाज ठुलो जान्छ तर फ्रिक्वेन्सी धेरै कम छ। त्योभन्दा अहिलेको हाम्रो वर्तमान अवस्थामा के छ भने लगभग सबै विमानस्थलमा न्यूनतम हामीले उपकरणहरू, जनशक्तिहरू पुर्याएका छौँ र यसलाई अपग्रेड गर्ने कुरो समय अनुसारमा चाहिँ हुँदै जान्छ।
हाल भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण भइरहेका छन्। ती विमानस्थलमा आकस्मिक अवतरणका निम्ति चाहिने सम्पूर्ण सामग्रीको जडान गरिने बताइएको छ। त्यस्तै आन्तरिक उडानका लागि क्षेत्रीय स्तरका विमानस्थलका रूपमा रहेका विराटनगर, नेपालगञ्ज, धनगढी लगायतका केही विमानस्थलमा पनि आकस्मिक अवतरण गर्न मिल्ने बनाइने अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
गत साता काठमाडौँको कपनीस्थित सडकको बीचमा रहेको ढलको खुला पाइपमा खसेका एक बालकको शव आइतबार ललितपुर र मकवानपुरको सीमामा बागमती नदीको किनारमा भेटिएको बताइएको छ। त्यसअघि पनि पटक पटक सङ्घीय राजधानी काठमाडौँसहित मुलुकका विभिन्न स्थानमा अल्पत्र छाडिएका सडक पूर्वाधारका कारण सर्वसाधारणले ज्यान गुमाएको विवरण सार्वजनिक हुने गरेका छन्। वर्षातको बेला मात्र नभएर सामान्य अवस्थामा पनि त्यस्ता घटना दोहोरिनुलाई कतिपयले चरम सरकारी गैर जिम्मेवारीको रूपमा व्याख्या गर्ने गरेका छन्। यसै सन्दर्भमा हामीले सडक विभागका महानिर्देशक अर्जुन कार्कीसँग कुराकानी गर्दै उनलाई प्रमुख सहरसहित देशका विभिन्न स्थानहरूमा यस्ता समस्या बारम्बार देखिनुको कारण के हो भनेर सोधेका छौँ।
सडकको कन्स्ट्रक्सन प्र्याक्टिस चाहिँ अलिकति गतिलो चाहिँ छैन, त्यो चाहिँ सबैले स्वीकार गर्नुपर्ने कुरा एउटा। अनि अर्को कुरो चाहिँ हाम्रो यो अलिकति सोसाइटी पनि अलिक त्यस्तै छ। हेर्नुहोस्, अब यो वर्षभरिमा हाम्रो चाहिँ 70वटा जति त्यो म्यानहोलको कभर चोरी भएछ। अर्बन सेन्टरमै पनि यहाँ रातिका समयमा म्यानहोलको कभर चोरी भएपछि त्यो म्यानहोलमा जताततै सोलिड वेस्टलाई लगेर सिवेरमा लगेर सोलिड वेस्ट फाल्ने चलन छ, त्यसले त्यो जाम हुन्छ अनि त्यसपछि पानी चाहिँ सडकभरि बग्छ अनि त्यति बेला कहाँनिर के छ देखिँदैन। तपाईँ हामी पनि त्यो पर्न सक्ने अवस्था छ। यो एउटा चाहिँ हाम्रो अब यो चाहिँ विगतदेखि नै भयो।
यसको समाधान चाहिँ के हो? यो चाहिँ कसले गर्ने हो? यो अनुगमन कसले हेर्ने हो?
यो 2 वर्ष अगाडि चाहिँ नेपाल प्रहरीले त्यो कबाडहरूलाई त्यो म्यानुअल कभर मात्र बेच्यो भने खबरदार त्यो किनिस् भने भनेर चाहिँ त्यसरी टाइट गर्ने गरेको थियो। अहिले फेरि 2 वर्षपछि अहिले लुज भइराखेको अवस्था चाहिँ छ।
होइन, यस्ता चोरी हुने घटनाहरू प्रहरीले सतर्क बनाउने त छँदैछ, तर ठुल्ठुलो परियोजना, ठुल्ठुलो बाटो सडकहरूमा पनि वर्षौंसम्म सडकको काम नसकिएर त्यस्तामा पनि अल्झिएर मान्छेहरूको मृत्यु भएको, अकालमा ज्यान गएको घटनाहरू पनि छन्।
एउटा एकातिर यो छ। हो
तर त्यस्ता घटनामा ठुलो कारवाही भएको त सुन्न पाइँदैन नि।
होइन, यस्तो छ, यहाँले चाहिँ जुन जेनरलाइज गरेर भन्नुभयो त्यस्तो पनि होइन। तर कस्तो चाहिँ हो भने अस्ति भर्खरको दाङको घटना चाहिँ एउटा म लिन्छु यहाँलाई। टिपरहरू समेत चाहिँ यो नदी खोला तर्न सकिन्न भनेर वेट गरिरहेको ठाउँमा एउटा चाहिँ सानो कार जबरजस्ती चाहिँ पानीमा हाम फालेपछि त्यस्तोलाई त दुर्घटना हुने सम्भावना बढी नै हुन्छ। हाइवेमा चाहिँ लेन अनुशासन र डिसिप्लिन र त्यो जति नभएको कहीँ देख्नु भएको छ?
होइन, सर्वसाधारणहरूले पालना गर्नुपर्ने कुरा कर्तव्य त छँदैछन्, राज्यको तर्फबाट हुनुपर्ने जुन सामान्य कुरा, अहिले काठमाडौँकै बाटोको कुरा गर्यो भने, काठमाडौँकै बाटोको कुरा गर्ने हो भने पनि जुन चाहिँ अहिले भनौँ न अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर बनाइएका जुन मार्गहरू छन्, त्यहाँ त्यो बनाइएका संरचना नै ठाउँ ठाउँमा फुटेको, भत्किएको, तारको चाहिँ डुङ्ग्रो ठाउँ ठाउँमा देखा परेको, होइन, मान्छे अल्झेर लड्ने ठाउँ, यो त प्रमुख बाटोहरूमै देखिराखेका छ नि त काठमाडौँमै पनि, होइन र?
हो, होइन, र यस्तो छ, यो राज्यले त यस्तो छ, यहाँले भनेको कुरो ठिकै हो, यहाँले भनेको कुरो ठिकै हो। हो हजुर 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 यो छ भनेको कुरो एकदम हो। हामीले चाहिँ काठमाडौँमा 1600 किलोमिटरमा जम्मा जम्मै हामीले हेर्ने भनेको 190 किलोमिटर मात्रै विभाग अन्तर्गत पर्छ। त्यहाँ हेर्ने निकाय छ 8-9वटा निकाय छन् होइन। सडक विभाग भनेपछि सबै सडकमा चाहिँ ल्याएर हामीलाई दोषारोपण गर्ने चलन छ। तपाईँको गर्छौँ
जस्तो यो
चाहिँ वर्षौंदेखि भनौँ न सडकले विद्युतलाई, विद्युतले खानेपानीलाई चाहिँ एकअर्कालाई पन्छाएको चाहिँ यो पनि वर्षौं भइसक्यो।
र जो जसले गरेको छ त्यो गाली गर्दा हुन्छ। हजुर, यो त छ, यो त छ, यो त छ,
अब यो यति एउटा पूर्वाधारको व्यवस्थापन पनि एकले अर्काएर पन्छाएर मात्रै हुने हो कि वा राज्यको कुन निकायले हो त यो हेरिदिनु पर्ने यो सबै कुराहरू चाहिँ?
यो त विडम्बना नै छ। तपाईँले एकदमै चाहिँ सही इस्यु उठाउनु भयो, एकदम विडम्बना नै छ। एउटा चाहिँ अहिले नेपाल विद्युत प्राधिकरणसित चाहिँ अन्डरग्राउन्ड केबलिङ गर्ने भनेर चाहिँ सडक विभाग र विद्युत प्राधिकरण बिचमा एउटा एमओयु भएको छ। त्यो एमओयुले के भन्छ भने त्यो सडक खनेको 7 दिनभित्रमा कालोपत्रे नै गरेर टालेर चाहिँ जस्ताको तस्तै सडक बनाइदिन्छु भनेर हामीसित एमओयु छ।
त्यो एमओयुको त्यो सम्झौता वा समझदारीको आधारमा कानुनी रूपमा चाहिँ प्राधिकरणलाई पनि त्यसमा चाहिँ दोषी बनाउन सकिँदैन?
सकिन्छ, सबैजना हाई हाई गरेकै छ उहाँहरूलाई। अब हामी के भन्ने भन्नुहोस् त, यो कुरो उठाउँदा यिनीहरू नै गलत हो कि भन्ने पनि बाहिर त्यस्तो किसिमको भ्रम छ, त्यसकै मान्छे भन्ने पनि छ।
आम सर्वसाधारणसँग प्रत्यक्ष जोडिने कुराहरू गरिदिए त तपाईँहरूको पनि हाई हाई हुन्छ होला नि त, आम सर्वसाधारणको सरकारको विषय उठाइदिए त।
अब त्यस्तो अवस्था चाहिँ होइन है, होइन त्यस्तो चाहिँ यो अर्काको चाहिँ अर्काको बदमासी गरेर जताततै खाल्टा बनाइदिएर अनि फेरि चमत्कारिक भयो भनेर कसरी भन्नुहुन्छ?
होइन, हामीले त्यो भन्न खोजेको होइन कि जसरी तपाईँले भन्नुभयो नि वाहवाही गरिदिएकै छन् सबैले भने जस्तै सडक विभागले पनि आफ्नो कामलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाइदिने हो, लडेर त्यसमा लाग्ने हो भने त वाइवाई हुन्थ्यो होला नि त।
होइन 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 होइन, त्यो होइन, त्यस्तो भयो, त्यस्तो भयो। हामीले पनि गरेकै हो नि, हामीले पनि नगरे हो र हामीले चाहिँ 6 महिना अगाडि सबै सडक क्लियर गरिदिएको होइन, अहिले भत्ताभुङ्ग पारिदिएका छन्। अनि कसलाई भन्नुहुन्छ भन्नुहोस् त?
होइन, त्यो त अब त्यसको कानुनी उपचार छ कि तपाईँहरूको सम्झौता अनुसारको केही गर्न मिल्ने छ कि त?
हामीले पनि गरेको हो नि। अनि भनाएपछि रातारात खनिएर अलि अब हविगत भएको होइन र।
तर हामीले यो कुरा गर्दै गर्दा पनि भनौँ न एउटा सर्वसाधारणको ज्यानैसम्म जाने, त्यो पनि सङ्घीय राजधानीको केन्द्रमा चाहिँ यसरी ज्यान जाने कुराहरू आउँदाखेरि त यसलाई त तपाईँहरू पनि अध्ययनका क्रममा, अवलोकनका क्रममा विश्वका कैयौँ राजधानीहरू जानुभयो होला, अरूतिर त्यस्तो हुँदैन होला नि त।
अनि हजुर, हो, त्यो त एकदम दुःखदायी कुरा हो त, हो त, हो होइन। यो एउटा सबभन्दा होइन, सबभन्दा पहिलो कुरो मैले तपाईँले फेरि चाहिँ सडक भनेपछि सबै सडकमा चाहिँ सडक विभाग भनेर जुन लगाइरहनु भएको छ नि त्यही गलत छ भन्दैछु। हामीले 15% सडक मात्र हेर्छौँ भने यो देशको अनि मेरो कुरो सुन्नुहोस्।
होइन, तपाईँले भनेको कुरा मान्दै गर्दा पनि
अहिले त मैले अलिकति तपाईँलाई जिद्दी गरेँ, मैले देशभरिको जम्मा 15% सडक हामीले हेर्छौँ।
तपाईँहरूको मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको निकाय हो यो, होइन?
हो
तपाईँहरूले त यसको त हेर्ने, आफूले प्रत्यक्ष हेर्ने 15% मात्रै हेर्नुभयो भने पनि स्थानीय तहदेखि लिएर सबै तहलाई नीतिगत रूपमा त तपाईँहरूको त स्टेक त हुन्छ नि त यो विषयमा।
हो, होइन होइन, नो, होइन होइन सर, होइन, त्यो गलत हो। यो के हो भने स्थानीय सरकार हो, उहाँहरू आफै सरकार हो, उहाँहरूको आफ्नो क्याबिनेट छ, उहाँहरूलाई हामीले केही पनि भन्नु सक्दैन।
तर यो त प्रादेशिक संरचनामा देश नजाँदा पनि खासै ठुलो फरक थिएन, अहिले यो गइसकेपछि पनि फरक देखिँदैन भनेपछि यो त एकले अर्कालाई फेरि उही अघि विद्युतले खानेपानीलाई, खानेपानीले सडकलाई भने जस्तै यो त फेरि त्यस्तै खालको खेल जस्तो भयो नि त कुराकानी अरूलाई पन्छाउने।
करिब करिब त्यस्तै भएको छ।
उनी थिए सडक विभागका महानिर्देशक अर्जुनजङ कार्की, साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। ब्रिटेनमा गाडीहरूको लामो लाइन र तेल अभावका कारण कैयौं पेट्रोल पम्पहरू बन्द भएसँगै अवस्था सहज बनाउनका लागि सेनालाई तयारी अवस्थामा राखिएको छ। सेनाका ट्याङ्कर चालकहरूलाई आवश्यक परेको अवस्थामा परिचालन गर्नका लागि तालिम दिइने युके सरकारले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट।
व्यापार मन्त्री क्वासी कोर्टनले युकेसँग पर्याप्त आपूर्ति रहेको बताउँदै उक्त कदमलाई उनकै शब्दमा समझदारी र सावधानीका रूपमा व्याख्या गरे। तेल आपूर्तिकर्ताहरूले आगामी दिनहरूमा माग सामान्य हुने अपेक्षा गरेको बताएका छन्। तर मोटरिङ ग्रुप आरएससीका अनुसार केही किराना व्यापारीहरूले अवस्थाको फाइदा उठाउँदै मूल्य बढाएका छन्। मन्त्रीहरूले आवश्यक नभएका मानिसहरूले समेत तेल खरिद गरेका कारण पम्पहरूमा लाइन देखिएको र ती खाली हुन पुगेको आरोप लगाएका छन्। लरी चालकहरूको अभावका कारण पेट्रोलियम पदार्थको आपूर्ति प्रभावित हुन सक्ने आशंकाका कारण कैयौं चालकहरू पेट्रोल पम्प पुगेका थिए। सरकारले ट्याङ्कर चालकहरूको अभाव पूर्ति गर्नका लागि विदेशी एचजीभी चालकहरूका लागि 3 महिने अस्थायी प्रवेशाज्ञा उपलब्ध गराउन सहमत भइसकेको छ। बीपी र सेल जस्ता ठूला उत्पादकहरूले युकेका रिफाइनरीहरूमा पर्याप्त मात्रामा इन्धन रहेको जनाएका छन्। धेरै कारहरूमा सामान्य अवस्थामा भन्दा धेरै तेल हालिएको अवस्थामा आगामी दिनहरूमा माग सामान्य अवस्थामा फर्कने अपेक्षा हामीले गरेका छौं, जसले पेट्रोल पम्पहरूमा चाप कम गर्नेछ, एउटा संयुक्त विज्ञप्तिमा उनीहरूले भनेका छन्। यसैबीच चिकित्सकहरू र स्याहार केन्द्रका कर्मचारीहरूले अत्यावश्यक सेवाका कर्मचारीहरूलाई प्राथमिकतामा राख्न आह्वान गरेका छन्। युके होम केयर एसोसिएसनले आफ्ना कर्मचारीहरू पेट्रोलका लाइनमा अल्झँदा केन्द्रहरूमा कर्मचारी अभाव भएको जनाएको छ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।